यिनीहरूलाई थाहा छैन। अब यहाँदेखि सुन्नु न कस्तो अन्याय छ, यहाँदेखि उहाँसम्मको सामान के अरे उनीहरूको चाहिँ सुरक्षा छ, हाम्रो सुरक्षा छैन। यहाँ त प्रशासनले चाहेको भएदेखि सरलाई त यो गेटमा उ बेला उभ्याउँथ्यो, हो कि भन्नु न।
मान्छेको आमाले जन्माएको एक बाउको छोरा थियो भने यहाँ आउनु सक्थेन। हामीले त केही बोकेको छैन, हामीले आफ्नो आफ्नो हात खुट्टा लिएर आएको छौँ।
उहाँलाई नै गर्छु, किनभने मेरो माइली दिदी सधैँ आउँदाखेरि सबैजनासँग आउनुहुन्थ्यो, तर हिजो आएर यहाँ तिनजना केटाहरू हुनुहुन्थ्यो अरे। उहाँहरूले कसको सोधाइ बिना कसलाई सोधेर आयो भनेर भन्नुपर्ने कारण के थियो र? त्यो म्यानेजर, स्कुलका स्टाफ सबैजना त्यहीँनिर थिए अरे। त्यसरी हुँदाखेरि पनि उहाँहरू किन भाग्नुभयो? त्यति नभाग्नेको भए म के भन्थेँ भने नि, ल मेरो दिदी केही कारणले मरेको रहेछ भनेर म यत्तिकै जान्थेँ। मेरो दिदीले जान्छु चाहिँ भनेको थिएँ, स्विमिङ छ आज भनेर चाहिँ भनेको थिएँ।
मेरो छोरीको लास खानुस्,
खानुस्, तर हाम्रै अगाडि खानुस्।
आज हामी खाँदै केही नभएको भिखारी बाटो प्लाटी टिप्ने मान्छे हो हामी, प्लाटी त्यस्ताको छोरी मारे हो।
तिमीहरूको त पैसा र पावर रहेछ।
तपाईँहरू वर्दी लगाए पनि तपाईँहरूको छोरी मारे वर्दी खोलेर गएर तपाईँको अहिले कुन कानुनमा कसो गर्नुहुन्थ्यो भने आज तपाईँहरूले हामीलाई यसो गर्नुभयो, ठिक छ।
तपाईँले यो न्याय गर्नुहुन्न भन्ने थाहा छ। जुन दिन निर्मला पन्थाको हत्या हुँदाखेरि यो न्याय भएन, त्यो दिनदेखि म
4-4 वर्षसम्म निर्माण रोए, कतै कराए, तर कसैले न्याय दिन सकेन। ए यो पुलिसको हात।
बहिनी नआएको त लास राति नै लहर फालिदिँदो त नि, राति नै लहर फालिदिँदो त। बहिनी आएर त यहाँ लास यहाँ छ भनेर देखेपछि फाल्न नमिलेको, बाहिर बस्थ्यो भनिदिन्थ्यो, गायब हुन्थ्यो।
किनभने त्यो बहिनी बाहिर बाहिर बस्थ्यो, बस्यो होला भनिदिन्थ्यो, अनि त्यो गायब हुन्थ्यो।
हाम्रो अफिस टाइमबाट गइहाल्यो, अफिस टाइमबाट गइसकेपछि हामीलाई थाहा भएन भन्दैछ उनीहरू त सिद्धियो नि।
सिद्धियो नि
तर अपराधीलाई कहिले पनि बाटो दिँदैन। अब पन्छिन त खोज्या हो, तर पन्छिनलाई बाटो दिँदैन अपराधीलाई, हो कि भन्नुहोस्? उसको आत्माले त सरापिरहेको छ नि त, सास जान त्यसै सजिलो छ र? सोझो होइन, यो सोझो देखेरै यो गरिबको छोरी हो, यसलाई पचाउँछु भनेर उ गरेको। प्याट्रोल त लाउनै पर्छ, हजुर सबैले साथ दिनुपर्छ, प्याट्रोल त हाल्नै पर्छ। 6 वर्षसम्म चाहिँ काम गरेको मान्छेको नागरिकता हुन्छ, घर व्यवहारलाई फोन गर्नु पर्थ्यो फलानाको छोरी आत्महत्या गर्यो भनेर, होइन? केही छैन, सर्लक्क आफ्नो सती सामान सारेर सेटिङ भएर यिनीहरू फरार हुने भने
त्यसले जसको नि ज्यान लिनु पाउँछ त्यसको आमालाई सुता होस्, त्यसको बहिनीलाई सुता होस्, त्यसको छोरीलाई सुता होइन। हाम्रो छोरीलाई किन त्यस्तो बलात्कार गरेर मार्छ त्यो रन्डीको छोराले?
किन भाग्थे यिनीहरूले?
रन्डीको छोरा,
किन सामान सार्यो?
एउटा बच्चा मारेको न्याय दिन सक्दैन भने त्यो रन्डीको छोरा किन माथि पदमा पुग्यो?
यहाँ सुन न, म उताबाट आउँदैछु, मैले भर्खर सुनेको यो।
त्यो रानीको छोरा किन माथि पदमा पुऱ्यायो त्यो रानीको छोरालाई? किन यो जनता उठेर तिनीहरूलाई माथि पुऱ्यायो त्यो खाँचेलाई?
छैन, मजाले अब तपाईँको खुट्टा टेकेर एउटा खुट्टा हात यस्तो उसमा डन्डीमा समातेर बसिरहेछ कि होइन। सीसीटिभी चाहिँ अघि त्योभित्र भनेछ डिआईले, हामीले जम्मा गरेर राखेको छ भनेको छ, तर अहिले चाहिँ अब पुलिस प्रशासनले लगिसक्यो नि भनेको छ।
हजुरहरू सबैजना मेरो विरुद्धमा लड्नुहोस्। आज मलाई परेको छ, भोलि हजुरहरूलाई नपर्न भन्न सकिँदैन।
रातारात सामान कसरी सारियो
सारियो, यहाँ गाडीहरू थियो, अनि यो सामानहरू किन सारियो के?
यहाँ? रातारात सामान चाहिँ तोडफोड उठाउन सारेको हो सुरक्षाको लागिमा।
उहाँ हामीले जिम्मा दिएको त उहाँहरूलाई हो नि, उहाँहरूको कर्तव्य भनेको त हाम्रो सुरक्षाको लागि आउनुभएको हो नि।
उनीहरूको चाहिँ सुरक्षा हुने, हाम्रो ज्यानको चाहिँ सुरक्षा नहुने।
अनि ल गल्ती कसको हो, त्यसको सुरक्षाको लागि आउनुभएको हो नि उहाँहरू। तर ठिक उहाँहरू पैसाको लागि अगाडि बढ्नुभयो। बेलुकासम्म यहाँ विद्यार्थीहरू सबैजना थिए अरे। अहिले यहाँ कुरा सुन्दै सुन्दै आउँदाखेरि सबै विद्यार्थी यहाँ थिए अरे, तर उतापट्टि साइडको ढोकाबाट पुलिस प्रशासनले हो कि अब विद्यालय प्रशासनले हो, हामीले जिम्मा लगाएको त पुलिस प्रशासनलाई हो, हाम्रो लासको जिम्मेवारी दिएको, हामीलाई न्याय चाहिन्छ। तपाईँहरूले यत्रो यहाँ यसरी हामीलाई बरु हामी जब 3 बजिसकेको थियो, 2 घन्टा कुर्न के नै थियो र कुरा, हामी तिमीहरूको लास कुर्न सक्दैनौँ, जिम्मा लिँदैनौँ भनेको भए हामी सहन्थ्यौँ। तर तपाईँहरूले हामीलाई लास जिम्मा लिन्छौँ, तपाईँहरू जानुहोस्, तपाईँहरूलाई केही गर्दैनौँ भनेर झुटो आश्वासन देखाउनु भयो।
हामी जिम्माले हौ भनेर हामीले छोडेर गएको हो कि यो लास हामीले आज बिहान।
त्यसमा तपाईँहरूलाई यति धेरै तपाईँहरूलाई भलो होस् के, हामीलाई केही नहोस्, तपाईँहरूलाई भलो होस्।
लास जिम्मा दिएर हुँदैन, हत्यारा ल्याउनु पर्यो नि।
मेरो दिदीलाई
लास जिम्मा दिएर हुँदैन, हत्यारा चाहियो यहाँ। लास कसरी लिन्छ हामी?
5 बजे पछाडि त सबैजना आउँथ्यो होला, 2 घन्टा हामी हाम्रो लासको जिम्मा लिन सक्दैन थियौँ होला त, किन जिम्मा लिन्छु भन्यौ? तर यहाँ भएको बस गाडी र यो उतापट्टि साइड है। हिजो बेलुकासम्म यहाँ विद्यार्थीहरू सबैजना थिए अरे। अहिले यहाँ कुरा सुन्दै सुन्दै आउँदाखेरि सबै विद्यार्थी यहाँ थिए अरे, तर उतापट्टि साइडको ढोकाबाट पुलिस प्रशासनले हो कि अब विद्यालय प्रशासनले हो, हामीले जिम्मा लगाएको त पुलिस प्रशासनलाई हो, हाम्रो लासको जिम्मेवारी दिएको। हामी पनि एउटा गरिब जनताको छोराछोरी हौँ, हामीलाई न्याय चाहिन्छ। तपाईँहरूले यत्रो यहाँ यसरी हामीलाई बरु हामी जब 3 बजिसकेको थियो 2 घन्टा कुर्न के नै थियो र, कुरा हामी तिमीहरूको लास कुर्न सक्दैनौँ, जिम्मा लिँदैनौँ भनेको भए हामी सहन्थ्यौँ। तर तपाईँहरूले हामीलाई लास जिम्मा लिन्छौँ, तपाईँहरू जानुहोस्, तपाईँहरूलाई केही गर्दैनौँ भनेर झुटो आश्वासन देखाउनु भयो।
हामी जिम्माले हौ भनेर हामीले छोडेर गएको हो कि यो लास हामीले आज बिहान
त्यसमा तपाईँहरूलाई यति धेरै तपाईँहरूलाई भलो होस् के, हामीलाई केही नहोस्, तपाईँहरूलाई भलो होस्।
लास जिम्मा दिएर हुँदैन, हत्यारा ल्याउनु पर्यो नि। लास जिम्मा दिएर हुँदैन, हत्यारा चाहियो यहाँ। लास कसरी लिन्छ हामी?
त्यो मलाई थाहा छैन, सुन्नु न, म भन्दैछु, हल्ला नगर्ने एकछिन। त्यस पछाडि पुलिस प्रशासनले त्यसरी हामी हाम्रो लासको जिम्मा लिन्छौँ, तपाईँहरू जानु भन्यो। हामी 3 बजेसम्म कुर्यौँ, जब 2 घन्टा 5 बजे पछाडि त सबैजना आउँथ्यो होला। 2 घन्टा हामी हाम्रो लासको जिम्मा लिन सक्दैन थियौँ होला त, किन जिम्मा लिन्छु भन्यो। तर यहाँ भएको बस गाडी र यो उतापट्टि साइडको गेटबाट कसले निकाल्यो? यहाँको विद्यार्थीलाई पलबाट निकालेर बाहिर पठाएको छ अरे एक एक गरी कसले निकाल्यो? त्यो तपाईँहरूलाई थाहा हुनुपर्ने कुरा हो। यति म भन्छु, कोही तपाईँहरू सबैजना चेतनशील प्राणी नै हो, कसैमा अवचेतन केही छैन। तर एकजना न एकजनाले भनिदिनु होला प्लिज। म गर्व गर्छु, म 10 हात जोडेर 10 उम्ला जोडेर म भन्छु कि मेरो दिदीको लागि म न्यायको लागि म लड्छु। र हजुरहरू सबैजनाले यस्तो गरेर पैसामा पछि नलागिदिनु होला। किनभने म के भन्छु, हजुरहरूको घरमा दिदी बहिनी दाजु भाइ सबैजना छन्। भोलि तपाईँहरू पुलिस भए भनेर आज म यो पदमा पुगेँ, यो गरिब छ, यसलाई त म जे गर्छु गर्छु, यसलाई त म यत्तिकै टालटुल पार्छु भन्न खोज्नुभयो होला। म जति नै गरिब भए पनि मेरो मन भिखारी भएको छैन, म धनी छु, मेरो मनले मलाई धनी नै बनाइराखेको छ। यति म भन्छु कि तपाईँहरूले गर्नु पनि केही थिएन, भनेको सिधा कुरा भनिदिनु भएको भए हुन्थ्यो। के भन्नु सिधा कुरा भनी, म तपाईँहरूको लास कुर्न सक्दिनँ, दुई चारजना मान्छे बस्नुहोस् अरू जानुहोस् भनिदिनु भएको भए हामी बस्थ्यौँ। रातको 8 बजेदेखि यहाँ आएको मान्छे बिहान 3 बजे हुन्जेलसम्म बस्न सक्ने हामी, तर 3 बजे पछाडि हामीलाई लासको जिम्मा हामी लिन्छौँ, तपाईँहरू अहिले जानुहोस्, भोलि बिहान ठिक 10 बजे यो स्कुलमा उपस्थित हुनुहोस् भनेर हजुरहरूले भनिदिनु भयो। तर हजुरहरूले देशको रक्षा गर्छु म भनेर नेपाल आमाको सन्तान भएर किन आज यस्तो आपराधिक काम गर्दै हुनुहुन्छ? हजुरहरूले किन पठाउनु भयो? यदि यो स्कुल प्रशासनको गल्ती थिएन भने किन स्कुल प्रशासन आएन?
ऊ आउनु पर्यो नि।
र म के कारणमा प्रुभ गर्छु भने हिजो यो स्कुल प्रशासनले के भनेको थियो थाहा छ? मेरो दिदी यहाँ आउँदाखेरि भाग्नुको कारण के थियो सबैजना? र मैले यहाँ अहिले यताउता सुन्दाखेरि स्कुलसँग जोडिएको होस्टेल छ, होस्टेलका विद्यार्थीहरू कोही कोहीले भनेको नाम नतोकौँ हैन भनेको, तर स्कुलको ब्याक साइडबाट विद्यार्थी सबै निकालेको छ रे। अनि बेलुका हामी जानुभन्दा अगाडि गोम गोम 3 थाल भात खाएर बसेको थियो रे। त्यो 3 थाल भात हामी दिन्थ्यौँ। कसैको भिखारी आस, म गरिब भए पनि म मेरो ज्यान धरोटी राखेर तिमीहरूको लागि के गर्नुपर्छ म गर्थेँ। तर तपाईँहरूले यतिसम्म आपराधिक काम गर्नुहुन्छ भनेर मेरो मनले सोचेको थिएन। मलाई पनि लाग्थ्यो कि म पनि एउटा गरिब किसानको छोरी भए पनि म भोलि गएर केही गर्न सक्छु भन्ने हिम्मत ममा थियो र भोलि म पनि हजुरहरू जस्तै बनौँला, तर हजुरहरूको जस्तो हजुरहरूले कहिले पनि सोच्नुभयो कि भोलि मलाई यस्तो पीडा नपर्ला भनेर? हेरिबस्नु होला, सबैजनाले देख्नुहुन्छ, यो पीडा सबैजनालाई पर्छ र हिजो पनि परेको थियो। र म के भन्छु, म अरू कसैलाई केही भन्दिनँ,
सातै दिन सातै रात बस्न परे पनि हामी लास बुझ्नेवालामा छैनौँ।
म बस्छु।
बहिनी हिजो हजुर पनि हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
म यहाँ थिएन, मेरो दिदी थियो यहाँ, मेरो दिदीलाई पठाएको हो मैले। म लगातार मेरो दिदीलाई फोन गर्दा नउठाएपछि मेरो जेठी दिदी हो, उहाँ अहिले मृत्यु हुने। लगातार मेरो दिदीलाई फोन गरिसके पछाडि मैले मेरो माइली दिदीलाई पठाएँ। मेरो माइली दिदीलाई पठाउँदा कति 7 बजेर 52 मिनट गएको छ मेरो माइली दिदीलाई यहाँ पठाउँदा। मेरो माइली दिदी यहाँ ठिक 8 बजे आइपुग्यो, हुन्छ कमसेकम होइन। यो
माइली दिदीको भेट भयो कि भएन? दिदीसँग मृत्युमा भेट भयो?
मृत्युमा भेट भयो।
भयो।
हजुरले भेट्नु भएको छ कि छैन?
मलाई दादाले भेट्न दिनु भएन है, मैले भेटेको छैन भन्दा मैले टाढाबाट झलक्क एकचोटि मात्र देखेको, दादाले ढोकाबाटै मलाई उता लग्नुभयो। त्यस पछाडि म के भन्छु, यदि यो स्कुल प्रशासनको गल्ती थिएन भने, मेरो दिदीको मृत्युको कारण उहाँहरू हुनुभएको थिएन भने, उहाँहरूले एकल यस्तो भएछ अभिभावकज्यूहरू आउनुहोस्, यो के कारणले भयो, कसरी भयो भनेर उहाँहरूले बोल्न सक्नुहुन्थ्यो नि। त्यो त सबैजनालाई
होइन, बोलाउनु पर्थ्यो नि।
बोलाउनु पर्थ्यो, सबैजनाको ज्ञान त्यसमा थियो, हो कि होइन भन्नु है।
तपाईँहरूको हजुरहरूको अभिभावकहरूको प्रिन्सिपलसँग भेट भएको छ कि छैन?
तपाईँहरूले पनि सबै
छैन छैन,
प्रिन्सिपल, यहाँ भएको स्टाफ, त्यस पछाडि स्कुल प्रशासन, प्रधानाध्यापक कोही पनि आएको छैन मेरो दिदीको हत्याराको लागि।
सेक्युरिटी गार्ड सबै भगाइसक्यो, सबै भगाइसक्यो,
मैले भन्दैछु त, यहाँ भएका स्कुलका गर्ल्स होस्टेल, यहाँ एकजना दिदीले पनि भन्नुभएको थियो अरे, मैले सुनेको होइन, के भन्नुभएको थियो, यहाँ भएको
सबै प्रशासनले भगाएको छ।
किनभने अर्काको छोरीलाई इज्जत नदिनेले आफ्नो छोरीलाई इज्जत कहिले दिँदैन।
गर्ल्सहरूलाई बोइज होस्टेलमा लगेर समेत सुरक्षाको लागि राख्नु भयो अरे।
यो नेपाल आमाको चढ्न खोज्ने यो बच्चाहरू
तर जिउँदो छँदा जति सुरक्षा गर्नु के होइन, मरेपछि न्यायको लागि त
यिनीहरू राम्रो थियो भनेदेखि केही न केही
अब हजुरहरूलाई यसमा को प्रति शङ्का लागिरहेको छ अहिले?
लड्नुपर्छ नि। मिस्टर त्यो मलाई नाम अलि कन्फ्युज भयो होइन, उता यहाँ छ नि
त्यो मृत्यु नै हो।
आरामले आरामले भन्नु न, आरामले।
गर्दैन स्कुलको क्यान्टिनको म्यानेजमेन्ट हो, उहाँको पदमा मेरो दिदीको स्थान पुगेको थियो। लगभग 6 महिना जति भएको थियो। मेरो दिदी क्यान्टिनमा पहिला कुकको काम गर्नुहुन्थ्यो है। त्यस पछाडि लगभग 6 महिना जति।
यहाँ ल्याएर चाहिँ गेटमा चाहिँ समाउनु पऱ्यो नि उनीहरूलाई, परेन? गेटमा देखाउनु पर्दैन थियो यिनीहरूले।
किनभने भन्दा पनि भन्यो उसको बहिनी आएर थाहा पाएको।
बहिनी नआएको त लास राति नै लहर फालिदिँदो त नि, राति नै लहर फालिदिँदो त। बहिनी आएर त यहाँ लास यहाँ छ भनेर देखेपछि फाल्न नमिलेको, बाहिर बस्थ्यो भनिदिन्थ्यो, गायब हुन्थ्यो।
किनभने त बहिनी बाहिर बाहिर बस्थ्यो, बस्यो होला भनिदिन्थ्यो, अनि त गायब हुन्थ्यो।
हाम्रो अफिस टाइमबाट गइहाल्यो, अफिस टाइमबाट गइसकेपछि हामीले थाहा भएन भन्दैछ उनीहरू त सिद्धियो नि।
सिद्धियो नि, पल्टिहाल्यो नि।
उनीहरू त पन्छिने बाटो त गर्न खोजेको छ, तर अपराधीलाई कहिले पनि बाटो दिँदैन। अब पन्छिन त खोज्या हो, तर पन्छिनलाई बाटो दिँदैन अपराधीलाई। हो कि भन्नुहोस्? उसको आत्माले त सरापिरहेको छ नि त। सास जान त्यसै सजिलो छ र?
होइन नि।
सास जान त्यसै सजिलो छ? एउटा कुखुरा काट्नलाई त मान्छेले चाहिँ ठुलो पऱ्यो भनेदेखि दुईजनाले उ गर्नुपर्छ। यो त कुकुर माऱ्यो भन्दा पनि चर्को पऱ्यो। मेरो के अरे चाहिँ आफन्त मामाको नाति नि, मेरो आफ्नो छोरी। हामी त थाहा पाएर चाहिँ अब पहाडदेखि आउँदाखेरि भनौँ न कम गाह्रो छ दुनियाँलाई चाहिँ यत्रो उ गरेर चाहिँ सोझो होइन, यो सोझो देखेरै यो गरिबको छोरी हो, यसलाई पचाउँछु भनेर उ गरेको। प्याट्रोल त लाउनै पर्छ हजुर, सबैले साथ दिनुपर्छ, प्याट्रोल त हाल्नै पर्छ। हामी प्याट्रोल हाल्नु
हाम्रो माथि छिरे
यो चान्चुने कुरो छ। मान्छे मारेर भित्र राखेर भित्र छिर्न पनि नदिने, हत्यारालाई पनि नसमाउने भनेपछि कत्रो अन्याय हो।
हाम्रो टोली जति सबै निस्किएको
बचाउन खोजेको यिनीहरूले आत्माले बचाउन दिँदैन, हराउँछ, यो सेलाउँछ, निर्मला पन्तको जस्तै हुन्छ, अन्तको जस्तै हुन्छ भनेर यो हेपेको हो।
यस्तो गरेर छोटो छोटो हामीले।
कमसे कम ऊ आएर चाहिँ यस्तो घटना घटेछ भनेर भन्नु पर्थ्यो होइन, जानकारी गराउनु पर्थ्यो। 6 वर्षसम्म चाहिँ काम गरेको मान्छेको नागरिकता हुन्छ, घर व्यवहारलाई फोन गर्नु पर्थ्यो फलानाको छोरी आत्महत्या गर्यो भनेर होइन। केही छैन, सर्लक्क आफ्नो सती सामान सारेर सेटिङ भएर यिनीहरू फरार हुने भनेपछि कतिसम्म अन्याय छ ल हजुरहरू भन्नुहोस् त।
24 घन्टापछि त झिसमिसै हुन्छ होला है मान्छे। हजुर, त्यही त जानु भएको छ। अनि 24 घन्टा भएपछि
उसले देखायो अरे, उसले देखायो अरे, त्यो उसको बहिनी कहाँ उसले देखायो होइन,
दिदीको पद पुगेको थियो। त्यस पछाडि म शङ्का उहाँलाई नै गर्छु, किनभने मेरो माइली दिदी सधैँ आउँदाखेरि सबैजनासँग आउनुहुन्थ्यो। यहाँको अङ्कलहरूले पनि खुसी साथ जान दिनुहुन्थ्यो, कसैलाई केही भन्नु पर्दैन थियो। तर हिजो आएर यहाँ 3जना केटाहरू हुनुहुन्थ्यो अरे, उहाँहरूले कसको सोधाइ बिना कसलाई सोधेर आयो भनेर भन्नुपर्ने कारण के थियो र? त्यो म्यानेजर, स्कुलका स्टाफ सबैजना त्यहीँनिर थिए अरे। त्यसरी हुँदाखेरि पनि उहाँहरू किन भाग्नुभयो? त्यति नभाग्दिएको भए म के भन्थेँ भने नि, ल मेरो दिदी केही कारणले मरेको रहेछ भनेर म यतिकै जान्थेँ, हो कि होइन भन्नु?
योभन्दा अगाडि दिदीले चाहिँ तपाईँहरूलाई केही यहाँ स्कुलमा यस्तो गतिविधि छ, यस्तो हुँदैछ, म माथि केही भन्नुभएको थियो छैन?
केही छैन, केही भन्नुभएको थिएन। र हिजो स्विमिङ पनि थियो अरे, स्विमिङ लिएर गएको पनि थियो अरे। त्यहाँ मेरो दिदीले जान्छु चाहिँ भनेको थिएँ, स्विमिङ छ आज भनेर चाहिँ भनेको थिएँ होइन। नदेखेको कुरा म देखेको भन्दिनँ। त्यही भएर पुलिस प्रशासनलाई म के भन्छु के, उहाँहरूले मेरो दिदीको लासको जिम्मा लिन्छु भनेर गेटबाट किन लुकाउनु भयो? उताबाट विद्यार्थीलाई किन पठाउनु भयो? हजुरहरू सबैजना मेरो विरुद्धमा लड्नुहोस्। आज मलाई परेको छ, भोलि हजुरहरूलाई नपर्न भन्न सकिँदैन।
रातारात सामान कसरी सारियो?
सारियो, यहाँ गाडीहरू थियो, अनि यो सामान किन सारियो के?
यहाँ रातारात सामान चाहिँ तोडफोड उठाउन सारेको हो के सुरक्षाको लागिमा?
उहाँ हामीलाई जिम्मा दिएको त उहाँहरूलाई हो नि, उहाँहरूको कर्तव्य भनेको त हाम्रो सुरक्षाको लागि आउनुभएको हो नि।
उनीहरूको चाहिँ सुरक्षा हुने, हाम्रो ज्यानको चाहिँ सुरक्षा नहुने।
अनि ल गल्ती कसको हो? त्यसको सुरक्षाको लागि आउनुभएको हो नि उहाँहरू। तर ठिक उहाँहरू पैसाको लागि अगाडि बढ्नुभयो। म यति भन्दै मेरो दिदीको न्याय होस्, मेरो दिदीले न्याय पाउनुपर्छ। यिनीहरूलाई त्यसै एक एक म छोड्दिनँ र म्यानेजरलाई यहाँ निकाल्नुपर्छ।
ल यिनीहरूलाई थाहा छैन। अब यहाँदेखि सुन्नु न कस्तो अन्याय छ, यहाँदेखि उहाँसम्मको सामान के अरे उनीहरूको चाहिँ सुरक्षा छ, हाम्रो सुरक्षा छैन। बाटो बाटोमा
जनता तपाईँलाई चाहिने हुन्छ, एकै थप्पो हामी जनता तपाईँहरूलाई,
हजुर सरहरू त रातारातै भइहाल्यो नि, कोही छैन। यहाँ त प्रशासनले चाहेको भएदेखि सरलाई त यो गेटमा ऊ बेला उभ्याउँथ्यो हो कि भन्नु न। ऊ बेलामा 15 मिनटमा उभ्याउँछ प्रशासनले चाह्यो भने। उहाँबाट तोड आइसक्यो, फालिसक्यो। अब त्यो त अन्त्यमा त त्यही हो नि, अन्त्य हाम्रो पेट्रोल हालिएर त आगो लाउनु त हो नि। विकल्प बाबुआमा यस्ता छन् भनेर चाहिँ यिनीहरूले हेपेका के हो? हेप्या होइन यो। अहिले यो काठमाडौँको केस भइदिए भए यो जलिसक्थ्यो यतिखेर, जल्थ्यो कि जल्दैन थियो भन्नुहोस् त हजुर। अहिले यो पहाडको एउटा निर्दोष मर्या भएर चाहिँ यस्तो भएको यहाँ। अहिले जहाँ पनि भएको त्यही त छ नि, गरिब गुरुबाको छोरा छोरी मर्या त छ नि। धनी मानिको त अब चाहिँ पहिल्यै सेटिङ हुन्छ। अहिले यो धनी मानिको मर्या भए त यहाँ के को भइसक्थ्यो, भयो हुँदैन थियो।
मान्छे कति पठाइसक्यो गुन्डाहरू?
चोर मोजी प्रशासन।
उता प्रिन्सिपल त निकाल्नै पर्यो नि त पहिला सुरु।
तयारी गरेर आइसक्यो अरे।
र जाने कसरी भन्ने कुरो मात्रै त्यहाँभित्र गएर वार्ता केही पनि हुँदैन। अहिले वार्ता हुन्छ, अहिले वार्ता केही पनि हुँदैन।
पुलिस फोर्स त्यही भनिरहेको छ, भित्र छ हाम्रो मिडिया भनेर भनिन्छ।
नाखुम्चा र रन्डीका छोरा
त्यसको मिडिया चाहिँ भित्र छ, हाम्रो मिडिया चाहिँ के यहाँ खेल्न आएका, हेर्न आएका यहाँ रमिता।
रन्डीका छोरा यो रानीका छोरी रन्डीहरू, यो यही पुलिसको दुनियाँ बलात्कारी भएर शिकार भएर मर्छन् रन्डीहरू। एउटा बाटो छोड्दा हामीहरू दुःख चाहिँ बुझ्दैनन् रन्डीहरू। यहाँ छैनन् यी रन्डीहरू। फेरि मेरो पीडा बुझ्यो यी रन्डीले। के को लागि तिमीहरू तुहार बुझी बर्ती लाएर बसेर रन्डी हो तल रन्डी। तिमीहरूलाई मैले
के हेरिरहेको छु के?
राम्रो सोचाउँदै
सिधा आफू अगाडि बढ्छ।
दाजुभाइ
सल्लाहले केही कुरा भएन भने मुख छाड्न पनि तयार हो हामी। सल्लाहले केही कुरा हुँदैन त के गर्ने यहाँ? यहाँ हामी हेर्न मात्रै आएको होइन, हाम्रो दिदीको लास हेर्न आएको होइन कि अन्यायको लागि लड्न आएको होइन भने तिमीहरू यहाँ सिधै छ।
रावण जानुपर्छ अरे है, रावणलाई लैजानु, एकजना रावण जानुपर्छ अरे। मेरो छोरो जानुपर्छ
मेरो दादा जानुपर्छ, मेरो दादा भित्र जान पाउनुपर्छ। मेरो दादा उता हुनुहुन्छ।
हाम्रो मिडिया बाहेक
अहिले सबैजना यता परेर हाँस्छ कोही दाहिने देब्रे यता उता फर्किन्छ। पैसामा बिकेको होइन तिमीहरू सबैजना।
मेरो छोरीको लास खानुस्।
खानुस् तर हाम्रै अगाडि खानुस्।
हामी त गाउँमा खाते हो, तपाईँहरू चाहिँ सहरवासी हो, हामी त खातेहरू छौँ। थाहा छ, हामी खाते केही नभएको भिखारी बाटो प्लाटी टिप्ने मान्छे हो हामी त प्लाटी। त्यस्ताको छोरी मारे हो।
तिमीहरूको त पैसा र पावर रहेछ।
तपाईँहरू वर्दी लगाए पनि तपाईँहरूको छोरी मारे, वर्दी खोलेर गएर तपाईँको अहिले कुन कानुनमा कसो गर्नुहुन्थ्यो भने आज तपाईँहरूले हामीलाई सघाउनु भयो, ठिक छ।
तपाईँले यो न्याय गर्नुहुन्न भन्ने थाहा छ। जुन दिन निर्मला पन्थाको हत्या हुँदाखेरि यो न्याय भएन, त्यो दिनदेखि मैले
4-4 वर्षसम्म निर्मला पन्तको हत्याको लागि न्यायको लागि उसको बाबुआमा रात दिन रोए, कतै कराए, तर कसैले न्याय दिन सकेन। ए यो पुलिसको हात।
सोच चाहिँ के हो रानीको छोरा दुनियाँलाई बाटो बाटोमा हत्या गरेर बलात्कार गरेर मार्ने रन्डीका छोरा।
म अभिभावक उसको बाबा मम्मी आएपछि स्कुल प्रशासन बोलाउँछु, हो क्या अरे बोलाउँछ। हामी आधा घन्टा 1 घन्टा 2 घन्टा कुर्यौँ, लास्टमा त छैन, भोलि दिन्छु।
यो जति कराए पनि केही उपलब्ध हुँदैन छोरी कराए।
छैन।
यहाँ जति कराए
उनीहरू गएका छन् कि हामीले हेरेर जो पठाउनु पर्ने हामीले पठाएको छ, त्यो गरेर जानुहुन्छ।
त्यसले जसको नि ज्यान लिनु पाउँछ, त्यसको आमालाई सुताओस्, त्यसको बहिनीलाई सुताओस्, त्यसको छोरीलाई सुताओस्। हाम्रो छोरीलाई किन त्यस्तो बलात्कार गरेको
नगर्नु होइन, शान्त हुनु।
कुरो सही हो नि, नत्र भनेदेखि यो यिनीहरू किन भाग्थे, यिनीहरूले किन सामान
रन्डीको छोरा एउटा बच्चा मारेको न्याय दिन सक्दैन भने त्यो रन्डीको छोरा किन माथि पदमा पुग्यो? त्यो रानीको छोरा किन माथि पदमा पुऱ्यायो त्यो रानीको छोरालाई? किन यो जनता उठेर तिनीहरूलाई माथि पुऱ्यायो त्यो खातेलाई? त्यो रन्डीको छोरा किन माथि पुग्यो? त्यसलाई किन तल नझार्ने? त्यो रन्डीको छोरा को? हामी जस्तो जनताको रगत चुसेर माथि पुगेको रन्डीको छोरालाई आज त्यत्रो हुने, अर्काको छोरछोरी मार्ने अधिकार पाउने खाते रन्डीको छोरा।
वृत्त कहाँ छ यो? यहाँ छ, किनभने शङ्कास्पद देखिएको रहेछ।
अनि त्यसलाई
यहाँ गएर दर्ता गर्नु न तपाईँ।
यसरी नै होइन, त्यसरी नै होइन, 24 घन्टासम्म एउटा लास कुहाएर राख्न सक्ने त्यो रानीको
वडामा गएर चौकीमा गएर दर्ता गर्नु पर्यो है।
पहिला दर्ता गरौँ।
छोरा
उहाँले मेरो केही सुनाइ भएन, मेरो छोरी बेलुकादेखि यस्तो यस्तो भएको होइन।
किन प्रिन्सिपल त यहाँ झिक्नु नै पर्छ, होइन भने हामी पेट्रोल ठाउँ ठाउँमा गएर पेट्रोल ल्याएर आगो लारै छौँ।
शङ्कास्पद गतिविधि देखिएको छ होइन, पुरै छानबिन हुनु पर्यो।
त्यसले आज एक दिन त्यसले न्याय पायो, त्यसले सुरक्षा गार्ड पायो भने हुन्छ। यो भत्ता
त्यहाँ अनि वडाले लिएन भने, तपाईँको उजुरी लिएन भने मिडिया आउनुहुन्छ, किन लिएन भने वडाको लागि उहाँहरू आउनुहुन्छ।
यी भत्ताहरू कति दिन कुर्छन्?
वडाले उजुरी लिएन बाध्य हुन्छ उजुरी लिन।
हामीसँग नि त्यही आमाको रगत छ, हामीसँग नि यही धरती आमाको रगत छ, हामी पनि लड्न सक्छौँ। यो खातेहरूले मात्र लड्न सक्छन्, एक दुईजना हामी पनि मार्न सक्छौँ।
पहिला रिपोर्ट गर्नु,
हाम्रो यो
हामीसँग रगत छैन, हामीसँग बल छैन।
रिपोर्ट गर्दा पनि न्याय त पाइँदैन रिपोर्ट गर्दा, तर हाम्रो प्रोसेस पुरा गर्ने हो।
हामी त्यसै हत्यारा हुँदैनौँ के, हामी त न्यायको लागि हत्यारा हुन्छौँ।
अनि सडक काम हामीले जारी राख्नुपर्छ, दुइटै जारी राख्नुपर्छ।
जस्तै त्यो अर्का छ, हत्या गरेर केही पाउनको लागि केही गुमाउँदैनौँ हामी त।
जनताको रगत
हामी त कसैको लागि लड्नको लागि हत्यारा गर्छौँ, हत्या गर्छौँ, होइन भने कसैको लागि पैसाको लागि हत्या गर्दैनौँ।
अनि त्यो मान्छेको आमाकोले जन्माएको एक बाउको छोरा थियो भने यहाँ आउनु सक्थेन। हामीले गोली लिएर आएको छैन, बन्दुक लिएर आएको छैन, खुकुरी लिएर आएको छैन, दरबार लिएर आएको छैन। यी त्यो खातेले दुनियाँ लिएर राखेको छ त हामी डराएको छैनौँ। अनि त्यो किन डराउँछ, किन डराउँछ त्यो खाते? हामीले त केही बोकेको छैन, हामीले आफ्नो आफ्नो हात खुट्टा लिएर आएको छौँ। उसले त दुनियाँ लिएर आएको छ त, यो खाते किन डरायो?
धेरै भनिसके, यति धेरै भनिसके थाहा।
ढुङ्गा नहान रे भयो, ढुङ्गा नहान ए भयो, ए भयो, ढुङ्गा नहान त भाइ, ढुङ्गा नहान त भाइ, भाइ ढुङ्गा नहान त भाइहरू।
प्रिन्सिपल त निकाल्नै पर्यो नि त पहिला सुरु।